बिचरा ती दुईजना बुढालाई राजीनामा नदिने, फेस गर्ने। के फेस गर्ने? विश्वासको प्रस्ताव। विश्वासको मत प्राप्त गर्न नसकेर फेल भयो भने चाहिँ शेरबहादुर प्रधानमन्त्री हुन्छ। 76 धाराको उपधारा 3 मा जान्छ। त्यस कारणले यसो भए नि गर्नु पर्यो। प्रचण्डको सरकारलाई यसरी हटायो भनेर इतिहासमा दर्ज हुने भयो। खाली आँखाले हेर्दैमा तिमी विश्वासको मत लिन सक्दैनौ, तिमी विश्वासको मत लिन सक्दैनौ भन्ने जानी जानी पदा किन बस्छौ? यो 30 दिनमा तिमी केही गर्न सक्छौ भन्दा फुटी भाङ्गो के पनि ओरासिङको पर पनि सार्न सक्दैनौ। यो ओली र देउवाजीको मिलाप दिमागी मिलाप हो, यो हृदयको मिलाप होइन। प्रचण्डले ओलीजीलाई गएर फकाएर गठबन्धन गर्नुभयो भन्ने ठान्नुहुन्छ। यहाँ भएको चाहिँ के थियो भने ओलीजीले प्रचण्डलाई फकाएको थियो। शेरबहादुर प्रधानमन्त्री भए पनि ओली प्रधानमन्त्री भए नि माओवादीलाई के मतलब? संविधान बनाउँदा मै थिएँ नि त, छलफलमा त मै सहभागी भएको नि, कठोर रूपमा यो कुरा लेखेकै हो नि। राष्ट्रपतिलाई विश्वास भयो भने उपधारा 2 बमोजिम सरकार बनाऊ भनेर सूचना जारी गर्छ। पात्र मात्रै हुनु ओलीजी र चाहिँ हाम्रो चाहिँ देउबाजी रङ्गमञ्चमा नाटक खेल्ने नाटक, त्यसको लेख्ने मान्छे त मञ्चमा आउँदैन। यहाँ चारैतिरबाट, एकतिरबाट बाघ, एकतिरबाट चाहिँ नि भालु, एकतिरबाट चाहिँ नि अर्को अपराध चाहिँ नि के अरे गोमन साप आउँछ भन्ने भयो भने हामी कति सतर्क भएर बस्छौँ। यो झ्यालबाट फुर्लुकै हामी फाल्न नि सक्छौँ नि। प्रदेशको मन्त्रीहरू कस्ता ऐरे खैरे जैरे जम्मै मन्त्री फुर्ती लाएर ठी ठी गर्दै हिँडेको देखियो। 2 महिना अगाडि सार्वजनिक मिडियामा मैले एउटा कुरा भने, भर्खर चाहिँ नि माओवादी र एमाले को गठबन्धन भएको थियो नि, त्यसपछि मलाई सोधेको थियो। के भनेर सोधेको थियो भने यो गठबन्धन कतिको गठिलो छ, यो गठबन्धन कतिको टिकाउ छ। मैले 2 महिना अगाडि भनेको थिएँ, जो सार्वजनिक भएको थियो। यो गठबन्धन मस्तिष्कले गरेको हो, यो गठबन्धन हृदयले गरेको होइन। यो ओली र देउवाजीको मिलाप दिमागी मिलाप हो, यो हृदयको मिलाप होइन। यस्तो भनेको अर्थ के थियो भन्दा स्वार्थका निम्ति, कुनै षड्यन्त्रका निम्ति, कुनै कामका निम्ति यो काम भएको थियो। तपाईँहरूले बाहिर हेर्दा प्रचण्डले ओलीजीलाई गएर फकाएर गठबन्धन गर्नुभयो भन्ने ठान्नुहुन्छ। यहाँ भएको चाहिँ के थियो भने ओलीजीले प्रचण्डलाई फकाएको थियो, अब तपाईँ हामी मिलेर जाउँ भनेर। त्यसो भएको हुनाले यो गठबन्धन टुटेकोमा मलाई आश्चर्य लागेको छैन, यो टुट्थ्यो नै। दोस्रो कुरा, 1 महिना जति भयो मेरो एउटा क्लाइन्ट, म त वकिल पनि हो नि, कानुन व्यवसायी, म सबै मुद्दा त हेर्दिनँ, सबै अदालतमा नि जान्न, तर कानुन व्यवसायी हुँ, व्यवसाय गर्छु। त्यसो भएको हुनाले त्यो व्यवसाय गर्ने क्रममा एउटा व्यापारी व्यवसायीले मलाई भन्यो, असार महिनाभित्र प्रचण्डको सरकार ढल्छ। त्यसभन्दा यसको त कुरा पुष्टि भयो नि त। के गरी भन्यो होला? राजनीतिक मान्छे नै होइन, व्यापारी व्यवसायी मेरो क्लाइन्ट। मैले कसरी ढल्छ भने जवाफ आयो, प्राविधिक रूपले ढल्छ, राजनैतिक रूपले होइन। अब तेस्रो कुरा, मैले पटक पटक प्रधानमन्त्रीलाई, उहाँ प्रधानमन्त्री भएको करिब 2 वर्ष हुन लाग्यो क्यारे, 1.5 वर्ष भयो होइन, यो पटमा मैले 3-4 पल्ट भेटेँ होला जम्मा। त हरेक भेटमा मैले उहाँलाई सिंहदरबारमा भेट्दा पनि, बालुवाटार निवासमा भेट्दा पनि संविधान संशोधनको कुरा गरेँ। तपाईँ आफैले संविधानको बारेमा अध्ययन गरेर यसको बारेमा पुनर्विचार गर्नको निम्ति एउटा उच्च स्तरीय समिति बनाउनुहोस्। यो मैले भने। यो किन भनेको थिएँ भने यो षड्यन्त्र मलाई अलिअलि गन्ध थाहा पाइसकेको थियो। अनि किन भने त संविधान संशोधन गर्नु पर्यो भनेर त भन्नुहुन्न थियो नि, भन्नु होला होइन। संविधान संशोधन कसले भन्यो भन्ने कुरामा बडो महत्त्वपूर्ण हुन्छ। राप्रपाले संविधान संशोधन गर्नु पर्यो भन्यो भने के अर्थ लाग्छ? र अब त्यसै गरेर ओलीजीले चाहिँ नि संविधान संशोधन गर्नु पर्यो भने के अर्थ लाग्छ? शेखर कोइरालाले संविधान संशोधन गर्नु पर्यो भन्यो भने के अर्थ लाग्छ? तर माओवादीले संविधान संशोधन गर्नु पर्यो भने के अर्थ लाग्छ? त्यस कारणले प्रधानमन्त्रीज्यू, तपाईँले नै संविधान संशोधन गर्नको निम्ति एउटा उच्चस्तरीय समिति बनाउनुहोस्। उहाँले कति कुरा चाहिँ नि अब मनन गर्नुभयो, मलाई एउटा कुरा त भन्नुभयो, कतै यो पान्डुरा बक्स खोले जस्तो वार वार्ती चाहिँ नि आपत दुःख पीर मर्का अपराध सब ओहिरेर त आउने होइनन्, त्यस्तो नआउने गरी खोल्न नि सकिन्छ, खोल्ने तरिका चाहिन्छ भने त्यो तरिका के हो भनेर सोध्नु भएन। हतार भयो भन्नुभयो, बैठक के अथवा कुराकानी सकियो। मैले यो तपाईँलाई पृष्ठभूमि किन बताइराखेको छु, यो अहिले झ्वाटा आएको कुरा होइन, यो बडो परिमार्जित, बडो नियोजित, बडो षड्यन्त्रपूर्वक, बडो रहस्यमय ढङ्गले देशभरिका सबै प्रतिगामीहरूको जमघटबाट निष्कर्षबाट निकालिएको अस्तिको घटना हो। यसलाई पात्र पो बिचरा ती दुईजना बुढालाई बनाए त, पात्र मात्रै हुनु ओलीजी र चाहिँ हाम्रो चाहिँ देउबाजी पात्र हुन्। रङ्गमञ्चमा नाटक खेल्ने नाटक, त्यसको लेख्ने मान्छे त मञ्चमा आउँदैन, त्यो कथा लेख्ने मान्छे मञ्चमा आउँदैन नि, त्यो त भित्र कता कता बसिया छ हो। तर को आउँछ? कलाकार आउँछ। कलाकार चाहिँ उहाँहरूलाई बनाइयो। त्यो कुरा हामीले प्रष्टसँग बुझ्नु पर्यो। र अब मैले अर्को कुरा भन्दाखेरि चाहिँ अब अहिले चाहिँ नि संविधानलाई प्रहार गर्ने काम घुमाई घुमाई तिनटै पालिका, तिनटा पालिका भने के? न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यी तिनटै पालिकाले घुमाई घुमाई यो संविधानलाई अप्ठ्यारो पार्ने, चिथोर्ने काम गर्न थालेका छन्। तपाईहरुले याद गर्नुभयो, बडो ठुलो घाँटीमै क्याप्पै बाघले मृगको घाँटीमा ट्याप समातेर घिसारे जस्तो चाहिँ संविधान के अरे संसद विघटनबाट सुरु भयो। संविधान विघटन गर्दा बडो दार्ने भन्छ नि, बाघले बाख्रा दारे जस्तो गरी संविधानलाई दारिया थियो। दोस्रो चाहिँ न्यायपालिकाले के गरी गर्यो नि भन्नु होला, न्यायपालिकाले न्यायपालिकाभित्र विसङ्गति र विकृति घुसाउनको निम्ति न्याय परिषद नियमावली संशोधन गरेर त्यहाँ विकृति घुसाइदियो, त्यो संविधानलाई चोट पर्ने गरी। अब व्यवस्थापिकाले के गर्यो नि भन्दा संविधानले संसदीय सुनवाईलाई अनिवार्य र बाध्यात्मक पारेको अवस्थामा नियमावली बनायो। त्यो नियमावलीले संसदीय सुनवाई नगरे पनि नियुक्ति हुन सक्छ भनेर लेखिदियो, संविधानभन्दा बाहिर अथवा मिचेर बनाइदियो। यसरी संविधानलाई प्रहार गर्ने काम भइराख्यो। अब चाहिँ नि मैले कुरा चाहिँ नि अन्त्यमातिरै आइसकेँ, म धेरै कुरा गर्दिनँ। माओवादी, काङ्ग्रेस र एमालेको स्वभाव कस्तो छ यो विषयमा? माओवादीले प्रतिस्पर्धा गर्नु पर्थ्यो श्रमिकहरूसँग, अनि श्रमिक जस्तो हुन्थ्यो या राम्रो श्रमिक बन्थ्यो। माओवादीले प्रतिस्पर्धा गर्नु पर्थ्यो किसान र मजदुरसँग, अनि किसान र मजदुरभन्दा उम्दा पार्टी बन्थ्यो। उनले प्रतिस्पर्धा गर्न थाल्यो कोसँग भन्दा उनले प्रतिस्पर्धा काङ्ग्रेस र एमाले जस्ता त्यहाँभित्रका पनि अनेक प्रकारका पुँजीवादी संस्कार बोकेकाहरूसँग प्रतिस्पर्धा गर्न थाल्यो। त्यो प्रतिस्पर्धा गर्न थालेको कारणले गर्दा माओवादीमा नैतिक बल कम हुन थाल्यो। नैतिक बल कम भएपछि बडो समस्या पर्छ। हेर्नुहोस्, सबभन्दा ठुलो बल भनेको नैतिक बल हो। मान्छेसँग यस्तो बल छ जुन बल अहिले हामीले प्रयोग गरिराखेका छैनौँ। हामीलाई अहिले ढुक्क छ, यहाँ बसिरहनु भएको छ नि, कति आनन्द यहाँ चारैतिरबाट, एकतिरबाट बाघ, एकतिरबाट चाहिँ नि भालु, एकतिरबाट चाहिँ नि अर्को अपराध चाहिँ नि के अरे गोमन साप आउँछ भन्ने भयो भने हामी कति सतर्क भएर बस्छौँ। यो झ्यालबाट फुर्लुक्कै हामी फाल्न नि सक्छौँ नि, त्यस्तो शक्ति आउँछ। तर ढुक्कसँग बसेपछि हाम्रो शक्ति लुक्छ। माओवादीको शक्ति लुक्यो। माओवादीले शक्ति प्रयोग गर्न पर्ने अवस्थाबाट काङ्ग्रेस एमाले जस्तो हुन पुग्यो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ भने, अब जहाँसम्म संविधान संशोधनको कुरा तैँले किन गरे त भन्नुहोला। संविधान संशोधन माओवादीले नै प्रस्ताव गरेको भए यो अहिलेको चाहिँ नि नाटकको रङ्गमञ्चलाई बडो धक्का पर्थ्यो, बडो चोट पर्थ्यो। त्यसमा कसलाई संविधान संशोधनको चाहिँ नि जिम्मा कसलाई दिने त, त्यसको आयोग कसरी बनाउने त भन्ने कुरा पनि माओवादी आफूले चाहिँ गर्न सक्थ्यो। संविधान संशोधन गर्नुपर्ने केही कारणहरू बताउँछु म। भारतको संविधान 103 पल्ट संशोधन भइसक्यो 75 वर्षमा। संशोधन गर्नुपर्ने रहेछ नि, हुँदो रहेछ नि संशोधन। अमेरिकी संविधान पनि करिब 4 दर्जन पटक संशोधन भइसक्यो। 10,000 भन्दा बढी पटक संशोधनको प्रस्ताव आइसक्यो। भनेपछि संसारमा कहीँ पनि यस्तो संविधान छैन जहाँ संविधानको विरोधी नभएको, पुरा संविधानको प्रशंसकै प्रशंसक भएको खालको संसार कुनै एउटा त्यस्तो देश छैन। त्यसै भएकोले हामी कहाँ पनि संविधान बनाइसकेपछि केही इररहरू, केही अप्ठ्याराहरू कार्य गर्दाखेरि देखिन थाल्यो। उदाहरणको निम्ति म तपाईँलाई देखाउँछु। न्यायपालिका सम्बन्धी संवैधानिक परिषद अप्ठ्यारामा पर्यो, त्यसलाई परिमार्जन गर्नुपर्ने देखियो। न्याय परिषद निष्प्रभावी र विवादग्रस्त भयो, त्यसलाई परिवर्तन गर्नुपर्ने देखियो। संवैधानिक अदालत र संवैधानिक इजलासका बारेमा व्यापक संविधान बनाउने बेला चर्चा थियो, पछि संवैधानिक इजलास अहिले निकम्मा भयो, त्यसले केही काम गर्न सकेन। यसो भएको हुनाले न्यायपालिका सम्बन्धी पनि केही कुराहरू संशोधन गर्नुपर्ने देखियो। त्यसै गरेर न्यायपालिका एकात्मक छ, त्यो एकात्मक न्यायपालिकालाई सङ्घात्मक ढाँचामा कसरी लाने भन्ने कुरा पनि छ। त्यस्तै माओवादीले उठाइआएको गाउँ गाउँमा अदालत, अमेरिकामा बसमा चढेर अदालत हिँड्छ, घुम्ती अदालत भन्छ त्यसलाई, बस चढेर न्याय गर्नको निम्ति त्यसरी जान्छ। त्यस्तै माओवादीले पनि भनेको थियो घुम्ती अदालत, यो माओवादीले भने हुनाले राख्नुहुन्न भन्यो। म पनि संविधान सभामा थिएँ नि, हामी जस्ता नि मान्छे थियौँ, हामीले संविधानमा लेख्यौँ, संविधानको अनुसूचीमा स्थानीय तह अदालत छ, त्यो अदालत अहिलेसम्म गठन हुन सकेका छैन, त्यो अदालत गठन गर्न पर्यो। यस्ता कुराहरू संविधान संशोधन यो न्यायपालिकामा छ। अब कार्यपालिकामा पनि संविधान संशोधनको कुरा छ। कार्यपालिकामा संविधान संशोधनको कुरा के छ भनेदेखि प्रदेशको मन्त्रीहरू कस्ता, ऐरे खैरे जैरे जम्मै मन्त्री फुर्ती लाएर ठी ठी गर्दै हिँडेको देखियो। मन्त्री एउटा प्रदेश भनेको नेपालको 7 भागको एक भाग हो। त्यो 7 भागको एक भाग प्रदेशमा सङ्घीय मन्त्रालय 25 जनाले हुन्छ भने त्यसको 7 भाग लाउँदा के अरे प्रान्तीय मन्त्रालय त्यति भए पुग्थ्यो, अथवा बढीमा 5 जना मन्त्री भए पुग्नेमा हामीले के भनेर लेख्यौँ, 20% मन्त्री बनाउन सक्छ भनेपछि यी अपराधीहरूले पार्टी के अरे त्यो मन्त्रालय फुटाउँदै अनावश्यक रूपमा त्यहाँनिर मन्त्रीहरू बनाएर देशलाई बोझ बनाइरहे। त्यस कारणले त्यहाँ विचार गर्नुपर्ने भयो। त्यस्तै प्रतिनिधि सभामा 110 जना प्रत्यक्ष, 165 जना प्रत्यक्ष, 110 जना चाहिँ समानुपातिक भनेर 275 किन चाहियो? त्यत्रो भारतमा त्यति थोरै भए पुग्ने, यहाँ किन 275? त्यो पनि हामीले गल्ती गरेछौँ। यहाँ 100 जना भए पुग्छ प्रतिनिधि सभामा, सङ्घीय प्रतिनिधि सभामा, अथवा त्यही 110 भए पुग्छ, किन चाहियो बढी? यसको अर्थ समानुपातिक हटाउने भनेर आएका छन् नि, त्यो होइन, घटाउने होइन, घटाउने, समानुपातिक र प्रत्यक्ष दुइटै घटाउने, हटाउने होइन। यो अहिलेका मारमुङ्ग्रीका कुरा मनपर्छ। अब यो मारमुङ्ग्री चाहिँ के हो त भने प्रधानमन्त्रीलाई राजीनामा दिने कि उहाँले संसदमा 30 दिनभित्र विश्वासको मत लिने। अब यस्ता कुरा छ दुईटा। हेर्नुहोस्, म जहाँ संलग्न छु मेरो माओवादी पार्टी, त्यो पार्टीको पदाधिकारीले निर्णय गरिसक्यो रे, प्रचार गरिसक्नुभयो तपाईँहरूले। म त त्यहाँ गइनँ, थाहा भएन मलाई, मैले मिडियाबाट सुने, सर्कुलर पनि गरेको छैन, होइन? त्यो के गर्यो रे? राजीनामा नदिने, फेस गर्ने। के फेस गर्ने? विश्वासको प्रस्ताव। अब यसले फाइदा र बेफाइदा दुइटै छ। फाइदाको काम चाहिँ के हुन्छ भने काङ्ग्रेस एमाले प्रतिगामी तत्त्व मिलेर प्रचण्डको सरकारलाई यसरी हटायो भनेर इतिहासमा दर्ज हुने भयो, फाइदा त्यही हो। नोक्सान ए बाबा, खाली आँखाले हेर्दैमा तिमी विश्वासको मत लिन सक्दैनौ, तिमी विश्वासको मत लिन सक्दैनौ भन्ने जानी जानी पदा किन बस्छौ? खाली आँखाले नै देखिन्छ नि तिमी विश्वासको मत लिन सक्दैनौ। यो 30 दिनमा तिमी केही गर्न सक्छौ भन्दा फुटी भाङ्गो के पनि ओरासिङको पर पनि सार्न सक्दैन यो 30 दिनमा। त्यसो भएको हुनाले किन यो लफडा त भन्दा फेरि एक थरीले झुक्क्याइदिएछन्। के झुक्क्याइदिएछन् भने संविधानको गलत व्याख्या गरिदिएछन्। के रे भन्दाखेरि त्यो विश्वासको मत प्राप्त गर्न नसकेर फेल भयो भने चाहिँ शेरबहादुर प्रधानमन्त्री हुन्छ, 76 धाराको उपधारा 3 मा जान्छ, त्यस कारणले यसो भए नि गर्नु पर्यो भनेर उक्साइदिएछन्। त्यो उक्साएको पनि गलत छ, त्यो ठिक होइन, त्यो हुन सक्दैन, संविधानको व्याख्या त्यो होइन। कुरा के हो त भने शेरबहादुर प्रधानमन्त्री भए पनि ओली प्रधानमन्त्री भए नि माओवादीलाई के मतलब? यो राजनीतिक प्रश्न। अब कानुनी प्रश्न, संवैधानिक प्रश्न के हो त भने धारा 76 को उपधारा 3 मा जानुपर्छ भन्ने बाध्यात्मक व्यवस्था होइन। एउटा उपधारा एकचोटि प्रयोग भएपछि दोस्रोपल्ट त्यो उपधारा प्रयोग हुनु हुँदैन भन्ने कुरा होइन। उपधारा 2 बमोजिम फेरि पनि सरकार बन्न सक्छ। उदाहरणको निम्ति धेरै पटक भइसकेका छ, यसभन्दा अगाडि खोज्नुहोस्, धेरै पल्ट भइसकेका छ। एउटा सांसदले वा एउटा पार्टीले उपधारा 2 बमोजिम सरकार बनायो, त्यो सरकार पछि कुनै कारणले ढल्यो भने अर्को पार्टीले फेरि चाहिँ उपधारा 2 बमोजिम म बनाउँछु भन्न किन नपाउने? हामीले एउटा सिद्धान्त बनाइसक्यौँ, संविधान बनाउँदा मै थिएँ नि त, छलफलमा त मै सहभागी भएको नि, कठोर रूपमा यो कुरा लेखेकै हो नि। उपधारा 5 लेख्नुपर्छ भनेर अडान दिने मान्छे पनि मै हुँ नि, म पनि हुँ। त्यस भएको हुनाले हामीले के गर्यौँ त्यो बेलामा भन्दा यो संविधानले लाई हामीले कसरी बनायौँ भने संसदले सरकार बनाउन सक्ने परिस्थिति हुन्जेलसम्म संसद विघटन हुँदैन। अब कहिलेसम्म परिस्थिति हुन्छ त भन्दा कसैले 2 नम्बरबाट सरकार बनाए पनि, कसैले 3 नम्बर उपधाराबाट सरकार बनाए पनि, कसैले 5 नम्बर उपधाराबाट सरकार बनाए पनि फेरि उपधारा 2 मा फर्किन मिल्छ। त्यो संविधानले छेक्या छैन, रोक्या छैन। त्यसमा अलिकति अप्ठ्यारो कहाँनिर छ भने राष्ट्रपतिलाई त्यो अलिकति डिस्क्रिसनरी जस्तो छ। राष्ट्रपतिले अब तिमीले यता निवेदन परेपछि दलहरूको निवेदन पर्छ, म उपधारा 2 बमोजिम सरकार बनाउँछु भनेर सही गरेर दलहरूले दियो भने राष्ट्रपतिलाई विश्वास भयो भने उपधारा 2 बमोजिम सरकार बनाऊ भनेर सूचना जारी गर्छ। त्यस कारणले उपधारा 2 बमोजिम सरकार बन्छ। यति कुरा सिम्पल कुरा छ। अब यो